प्रतिबद्ध भएर लाग्ने सोच्नु भएको छ।
हजुर हजुर
अब दिनेशजी, तपाईँ अब नेपालको एउटा नेपालमा आएको बेला विशेष गरी सामाजिक सेवा, जातीय मुक्तिको आन्दोलनमा लाग्नुहुन्छ र तपाईँ एउटा पेसागत ढङ्गले पनि एउटा चाहिँ कडा गोपनीयता अनुशासन भएको सङ्गठनमा कार्यरत हुनुहुन्छ।
हजुर
यो बिचमा तपाईँलाई दुइटै जीवनको बारे अनुभव छ। तपाईँ नेपालका युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ जो अहिले पनि तपाईँको ब्रिटिस सेनामा काम गर्न पाउँदा या तपाईँको चाहिँ भारतीय सेनामा जागिर खान पाउँदा आफूलाई गौरवान्वित गर्छन्, त्यस्ता युवालाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर। विशेष गरेर हाम्रो अलिकति युवा भन्दा नि दुई पक्षबाटै हामीले युवालाई परिचालन गर्नुभन्दा उहाँहरूलाई भन्नुभन्दा चाहिँ एउटा राष्ट्रमा जो नेतृत्व गर्न लागेको अहिलेको सरकार भनौँ, सरकार मार्फतै एउटा चाहिँ योजनाबद्ध तरिकाले एउटा नीति ल्याउने हो भने युवाले बुझ्ने कुरा हुन्छ। तर पनि जो अहिले नेपाली समाजमा सहरी क्षेत्रमा जसरी अहिले लाहुरेको नाममा जो क्याम्प जस्तो एउटा भर्ती सेन्टर खोलेर बसेका छन् नि, अब त्यो व्यवसायीकरण भयो, भर्ती पनि व्यवसायीकरण भएको छ। जसले तपाईँको अब धरान, इटरी यस्तो ठाउँहरूमा एउटा भर्ती सेन्टरमा 100-200 जना युवाहरूलाई दौडाइराखेको छ, यो यथार्थ हो। यो युवाहरूले चाहिँ उहाँहरूले के सोच्नु भएको छ भने लाहुरेभन्दा पृथक संसार छैन भन्ने सोचाइ छ। नेपाली समाजकै पुरै वृद्धदेखि लिएर बालकसम्मको त्यो सोचाइ छ, लाहुरे भनेको फाल्टै संसार हो, त्यो भयो भने अर्को संसार त्योभन्दा रमणीय छैन भन्ने मानसिकता जबसम्म नेपाली समाजमा रहन्छ त्यो नेपाली समाज एक पाइला पनि अगाडि बढ्दैन, न कुनै पनि जाति भनौँ या समाज कुनै पनि बढ्दैन। किन भन्नुहुन्छ भने हाम्रो जो लाहुरे प्रथा, जो लाहुरे लाग्नको लागि अहिलेको सी, हिजोको एसएलसी परीक्षा उत्तीर्ण गरे पश्चात भर्ती सेन्टरमा लगेर कुदाइन्छ। 100 जना कुदाउँछ एउटा भर्ती सेन्टरले, मान्नु 100 जना कुदायो भने 3 जनाको लाहुरे सुनिश्चित होला।
अरूको निश्चित छैन।
97 जना त्यहाँनिर तपाईँको बेरोजगार त्यहाँनिर उत्पादन हुन्छ। तपाईँको त्यो 97 जना बेरोजगारी भएपछि
मैले विशेष गरी मैले यहाँ जोड दिन खोजेको तपाईँले भने जस्तै अहिले विभिन्न ठाउँमा भर्ती केन्द्रमा लाई केन्द्रित गरेर, भर्तीको लागि केन्द्रित गरेर तालिम दिने त्यस्ता चाहिँ खुलेका छन् होइन, जो चाहिँ तपाईँको भारतीय सेनामा जानको निम्ति, ब्रिटिस सेनामा जानको निम्ति मरिहत्ते गर्दा लागिरहेका छन् युवाहरू होइन, उनीहरूले त्यहीँ आफ्नो भविष्य छ भनेर सोचिरहेका छन्।
हजुर हजुर हजुर
त्यस्ता युवालाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ? जबकि तपाईँ पनि एउटा लाहुरे हो, आफ्नै जीवनको अनुभूतिको हिसाबले त्यस्ता साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा हजुर सबैभन्दा ठुलो उपलब्धि, शिक्षाभन्दा ठुलो उपलब्धि अहिले महसुस भयो। हिजोको दिनमा जो युवा हुँदाखेरि सबैको पढाइप्रति रुचि नहुने हुँदो रहेछ। अहिले आएर यथार्थता भोग्दाखेरि अहिलेको युवालाई के भन्न चाहन्छु भने शिक्षा भन्दा ठुलो लाहुरे शब्द होइन भन्न नै चाहन्छु। शिक्षा पहिला हामी आर्जन गरौँ, त्यसपछि भनेको जागिरले मान्छेलाई खोज्दैन, मान्छेले जागिर खोज्नु पर्दैन, जागिर खोजेर आउँछ यदि हामीले सच्चा शिक्षा हासिल गऱ्यौँ भने।
शिक्षित भएको खण्डमा भनेपछि तपाईँ अब आफ्नो जीवनमा लाहुरे बन्नको निम्ति मरिमेटेर लाग्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यही हो।
शिक्षा आर्जन गर्नुहोस्, शिक्षा आर्जन गरेपछि स्वत जागिर आउँछ भन्ने सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर
अब अन्तिम अन्तिमतिर हामी छौँ। जस्तो अब नेपाली समाजको कुरा गर्दाखेरि यहाँ लामो समय धेरै पहिलेदेखि तपाईँले अहिले भन्नुभयो, विश्वयुद्धदेखि, दोस्रो विश्वयुद्धदेखि नै यहाँ लाहुरे जाने एउटा प्रचलन थियो।
हजुर
अहिले पनि कुनै न कुनै रूपमा अब ब्रिटिसमा होस् या भारतीय सेनामा होस् नेपाली युवाहरू ठुलो सङ्ख्यामा गइराख्नु भएको छ। त्योभन्दा फरक अहिले तपाईँको अहिले वैदेशिक रोजगारको एउटा सिलसिला चलेको छ। भनिन्छ 40 लाखभन्दा बढी युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ है।
हजुर
र प्रत्येक दिन 1400 1500को हाराहारीमा नेपालबाट बाहिर जाने युवाहरूको ताती छ। र त्यति नै सङ्ख्यामा 5 जना 6 जनाको लास नेपालमा आइरहेको एउटा चाहिँ संवेदनशील चाहिँ तपाईँको समाचारहरू पनि हामी सुन्ने गर्छौँ।
यो समस्यालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो वैदेशिक जाने जो लहर छ,
यो वैदेशिक रोजगार कसरी सिर्जना भयो भन्ने कुरो पनि यो लाहुरेसँगै सम्बन्धित छ। तपाईँको अघि मैले भने नि, तपाईँको 97जना मान्छे कहाँ जाने त? उसले त पढेको छैन। 97जना मान्छे 3जना लाहुरे गयो भने 97जना मान्छे त्यही वैदेशिक रोजगारमा जाने हो। यसरी तपाईँको वैदेशिक रोजगार तपाईँको कुनै पनि राजनीतिक दलले सिर्जना गरेको म चाहिँ मान्दिनँ, आफै हामी नेपाली समाजले नै सिर्जना गऱ्यौँ, किनभने यो लाहुरेको चिन्तनले गर्दाखेरि। अनि मलाई लाग्छ 100जना, मैले त्यो अघि भनिसकेँ होइन, त्यो भएर सम्पूर्ण मलाई लाग्छ अब राजनीतिक दलसँग अलिकति म पनि सहकार्य गर्ने भएको नाताले दैनिक रूपमा अब त्यसरी लास भित्रिरहेको अवस्थामा म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको त अब केही रहेन, अब उहाँहरूको आफन्तले दुःख व्यक्त गर्नुबाहेक केही छैन होइन। तर पनि बाँचेको हामी युवा र आउने युवाहरूलाई के भन्न चाहन्छौँ भने हामीले सोचेर अब शिक्षा हासिल गर्ने हो भने नेपालमै हामी केही गरेर एउटा नीति तय गरेर हामी लाग्यौँ भने हामी नेपालमै स्वर्ग र सम्पूर्ण नेपालमा धेरै सम्भावना छ, त्यो सम्भावनालाई हामी प्रयोगमा ल्याउन सक्नु पर्यो।
सफल एकदम तपाईँको भनाइसँग सहमत हुँदाहुँदै अर्को एउटा कुरो पनि, जस्तो तपाईँको जति पनि मान्छेहरू युवाहरू अहिले वैदेशिक रोजगारमा जानुभएको छ, तपाईँ के भनिन्छ भने उहाँहरू रहरले त भएकै जानुभएको होइन,
हजुर
सायद बाध्यताले नै हो धेरै जसो। रहरले जानेको पनि सङ्ख्या त केही होला, तर बाध्यताले हो। अनि हिजोको दिनमा तपाईँको चाहिँ जति बेला पहिलो दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरूले रगत बगाए, अब अहिले त्यसको कुनै मूल्याङ्कन छैन।
हजुर हजुर छैन।
र अब अहिले फेरि नेपाली युवाहरू चाहिँ अब वैदेशिक रोजगारमा जो जाने एउटा चाहिँ यो लहर चलेको छ, उहाँहरूले बगाएको त्यो रगत र पसिना हामीले यहीँ बगाउँदाखेरि चाहिँ के फरक पर्थ्यो त? किन विदेशै जानुपर्ने जस्तो?
त्यो हाम्रो मानसिकता यस्तो, नेपाली समाजको मानसिकता चाहिँ पुँजीपति उसमा गयो। तपाईँको बरु 20,000 पैसा खाने, 20,000ले तपाईँको परिवार पाल्ने, परिवारलाई सुख दिने त्यो मनस्थिति भयो होइन। तर दुःख गर्नुपर्छ। हिजो चाहिँ बाजेको पालामा मैले घाँस काटिनँ भने भरे भात खान पाइँदैन भन्ने एउटा चिन्तन थियो, काम गर्नै पर्थ्यो। तर अहिले के भयो भने तपाईँको प्रत्येक घरमा दुई दुईजना तिन तिनजना तपाईँको वैदेशिक रोजगारमा गएको मान्छे हुनुहुन्छ। त्यो भएर नेपाली समाज तपाईँको एकजना काम गरेछ कोरियामा गएर 10जना मान्छे सुतेर खाछ होइन। भनेपछि देश कहाँबाट हुन्छ? देश हामी समग्रमा सोच्ने हो भने सम्पूर्ण युवा युवतीदेखि लिएर तपाईँको वृद्ध हुन लागेको र बच्चादेखिको हामीले एउटै सोच बनाएर लाग्यो भने समृद्ध नेपालको जो सपना साकार हुन सक्छ।
सबैको योगदान चाहियो।
चाहियो
अहिलेको समस्या के हो भने जस्तो विदेशमा जाने एकजनाले धेरै मेहनत गर्ने, तर त्यहाँ उसमा आश्रित परिवार चाहिँ यहाँ निष्क्रिय बस्ने समस्या छ है।
निष्क्रिय बस्ने। हजुर हजुर, यो
यसले पनि के हो भनेदेखिको जति विदेश गए पनि यहाँको समस्याहरू जस्ताको त्यस्तै छन्।
समाधान छैन। हजुर,
अब अन्तिमतिर जाउँ। तपाईँ अब वैदेशिक जस अब एउटा लाहुरे हुनुहुन्छ, तपाईँको बुबा पनि लाहुरे हुनुहुन्थ्यो, परिवारमा अरू कोही पनि हुनुहुन्छ कि तपाईँहरू दुईजना मात्रै हो?
मेरो दाजु पनि लाहुरे।
दाजु पनि लाहुरे भनेपछि तपाईँको दाजु, तपाईँ र बुवा।
हजुर हजुर
बुवा अहिले जीवित अवस्थामै हुनुहुन्छ।
हुनुहुन्छ।
बुवाले चाहिँ तपाईँलाई अब तपाईँहरूलाई कतिको प्रेरणा दिनुभयो बाहिर जानुहोस् भनेर?
यस्तो होइन, अहिले हाम्रो बुवाको पालामा अलिकति यो चिन्तन खुलेको थिएन कि भन्न लाग्यो कि, किनभने अब यो बेरोजगारी युवा देख्दाखेरि आफ्नो आमा बाउलाई बरु लाहुरे भने ठिक छ भन्ने खालको भावना हुँदो रहेछ। अब त्यही मनोभावना मेरो चाहिँ परिवार चाहिँ पर्नु।
बुवा पर्नुभयो, ठिकै हो। त्यो समयमा के हो भनेदेखिको आफ्नो छोराछोरीले कुनै न कुनै क्षेत्रमा गएर आफ्नो खुट्टामा उभियौँ भन्ने त आफ्नो अभिभावकको चाहना भइहाल्छ।
हजुर
हुन्छ दिनेशजी, अब तपाईँ अब आफ्नो कार्य व्यस्तताको बावजुद हाम्रो स्टुडियोमा आएर आफ्नो लाहुरे जीवनका कुराहरू, त्यसपछि आफ्नो राजनीतिक सामाजिक विषयवस्तुमा आफ्नो कुराहरू राखिदिनु भयो। अन्तिममा सुनसरी सामुदायिक एफएम मार्फत तपाईँलाई भन्नुपर्ने केही कुरा छन् भने राखिदिन म अनुरोध गर्छु।
धन्यवाद। तपाईँले आएर मेरो छोटो जो गुनासो या मनको कुराहरू राख्ने मौका दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण सुनेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब परिवर्तनकामी सोच लिएर आउने पुस्तालाई परिवर्तनको बाटोमा लानुपर्छ भन्न चाहन्छु।
ओके, आदरणीय श्रोताहरू, तपाईँ सुनसरी एफएम 104.6 मेगाहर्जको तरङ्गबाट कार्यक्रम समय सन्दर्भ सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो एकजना फरक व्यक्तित्व, उहाँ हुनुहुन्थ्यो दिनेश किराँती। किराँती राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य हुनुहुन्छ र भारतीय सेनामा कार्यरत हुनुहुन्छ। उहाँका जीवनका विविध पक्ष, अनुभव, अनुभूतिबारे आज हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ। यतिन्जेल रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुहुने प्राविधिक भाइ लोकेन्द्रलाई पनि धेरै धेरै धन्यवाद।